ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक यस प्रकार छ। अर्थाश्रयत्वं शब्दस्य द्रष्टुर्लिङ्गत्वमेव च तन्मात्रं च न भासो लक्षणं कवयो विदु। अर्थाश्रयत्वं शब्दस्य द्रष्टुर्लिङ्गत्वमेव च तन्मात्रं च न भासो लक्षणं कवयो विदु। अर्थाश्रयत्वं शब्दस्य द्रष्टुर्लिङ्गत्वमेव च तन्मात्रत्वं च न भासो लक्षणं कवयो विदु। द्रष्टुर्लिङ्गत्वमेव च तन्मात्रत्वं च न भासो लक्षणं कवयो विदु।
अर्थाश्रयत्वं शब्दस्य
अर्थाश्रयत्वं शब्दस्य
द्रष्टुर्लिङ्गत्वमेव च तन्मात्रत्वं च न भासो लक्षणं कवयो विदु।
लक्षणं कवयो विदु। अर्थाश्रयत्वं शब्दस्य लिङ्गत्वमेव च तन्मात्रत्वं च न भासो लक्षणं कवयो विदु। धन्यवाद। शब्दार्थ अनुवाद तत्त्व कृष्ण कृपा सिन्धुभ्यः चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपाद की जय। अर्थ आश्रयत्वं भन्नुहोस्। निदम त्यो जसले कुनै वस्तुको अर्थ वहन गर्दछ। शब्दस्य शब्दको द्रष्टुः वक्ताको लिङ्गत्वं उपस्थितिको सूचक एव साथै च पनि तन्मात्रत्वं सूक्ष्म तत्व च तथा नभसः आकाशको लक्षणं परिभाषा कवय विद्वान पुरुष विदुः जान्दछन्। अनुवाद। जो मानिसहरू विद्वान छन् र वास्तविक ज्ञानले युक्त छन् उनीहरू वस्तुको अर्थलाई वहन गर्ने हाम्रो दृष्टिय पटलद्वारा देखिएका वक्ताको उपस्थितिको सूचक तथा आकाशको सूक्ष्म स्वरूपको रूपमा शब्दलाई परिभाषित गर्दछन्। तात्पर्य यहाँ के कुरा स्पष्ट छ भने जब हामी श्रवणका विषयमा चर्चा गर्दछौँ त्यहाँ वक्ता हुनुपर्दछ। वक्ता बिनाको श्रवणको कुनै प्रश्न नै उठ्दैन। त्यसकारण श्रुति भनेर प्रख्यात वैदिक ज्ञान अपौरुष हो। अपौरुषको अर्थ हो भौतिक रूपले उत्पन्न व्यक्तिद्वारा नकहिएको। श्रीमद् भागवतको प्रारम्भमै भनिएको छ, तेने ब्रह्म हृदय, ब्रह्मको नाद वा वेद सर्वप्रथम ब्रह्माजीका हृदयमा स्थापित गरिएको थियो, जो आदि विद्वान पुरुष आदि कवि हुनुहुन्छ। उहाँ कसरी विद्वान बन्नुभयो? जहाँ विद्या हुन्छ त्यहाँ वक्ता र श्रवण विधि हुनुपर्दछ। तर ब्रह्माजी त आदि जीव हुनुहुन्छ, कसले उहाँलाई ज्ञान सुनाउनु त? कसले उहाँलाई ज्ञान सुनायो त? त्यहाँ केही पनि थिएन भने उहाँलाई ज्ञान दिने गुरु को हुनुहुन्थ्यो त? उहाँ एकमात्र प्राणी हुनुभएका कारण प्रत्येकका हृदयमा आसीन स्वयं भगवानले नै उहाँको हृदयमा ज्ञान प्रदान गरिदिनुभयो।
वैदिक ज्ञान स्वयं भगवानद्वारा निश्रित भएको मानिन्छ र यो भौतिक ज्ञानका दोषहरूबाट मुक्त छ। भौतिक ज्ञान दोषपूर्ण छ। यदि हामीले बद्धजीवबाट केही कुरा सुन्यौं भने त्यो दोषपूर्ण हुन्छ। सम्पूर्ण भौतिक तथा लौकिक जानकारीहरू इन्द्रियका भ्रम, दोष, छलकपट तथा अपूर्णताहरूद्वारा दूषित छन्। तर वैदिक ज्ञान भौतिक सृष्टिभन्दा पर रहनुभएका परमेश्वरद्वारा प्रदान गरिएका कारण यो पूर्ण छ। यदि हामीले गुरु परम्परामा रहेर ब्रह्माजीबाट त्यो वैदिक ज्ञान प्राप्त गर्दछौँ भने मात्रै हामीले पूर्ण ज्ञान हासिल गर्दछौँ। हामीले सुन्ने प्रत्येक शब्दहरूका पछाडि अर्थ हुन्छ। जब हामी जल शब्द सुन्दछौँ त्यस जल शब्दका पछाडि तत्त्व रहेको हुन्छ। त्यसैगरी जब हामी ईश्वर शब्द सुन्दछौँ त्यसको पनि अर्थ हुने गर्दछ। यदि हामी स्वयं भगवानबाट यो ईश्वर शब्दको अर्थ तथा परिभाषा सुन्दछौँ तो पूर्ण हुनेछ। भगवानबाट यो ईश्वर शब्दको अर्थ तर यदि हामी ईश्वर शब्दको अर्थका विषयमा चिन्तन गर्दछौँ भने त्यो अपूर्ण हुनेछ। भगवद्गीता तत्त्वज्ञान हो जुन स्वयं भगवानको मुखारविन्दबाट निश्चित हो। यो पूर्ण ज्ञान हो। वस्तुतः ईश्वर के हो भन्ने कुराको खोजीमा रहेका मानसिक चिन्तक तथा तथाकथित दार्शनिकहरूले कहिल्यै ईश्वरको स्वभावलाई बुझ्न सक्दैनन्। भगवत विज्ञान त ब्रह्माजीको गुरु शिष्य परम्पराद्वारा मात्रै जान्न सकिन्छ, जसलाई प्रथमतः स्वयं भगवानले नै आफ्नो बारेमा ज्ञान प्रदान गर्नुभएको थियो। हामीले गुरु शिष्य परम्पराद्वारा अधिकार प्राप्त व्यक्तिबाट भगवत ज्ञान बुझ्नुपर्दछ। जब हामी देख्ने कुरा गर्दछौँ त्यहाँ स्वरूप हुनुपर्दछ। आकाश नै हाम्रो इन्द्रिय बोधद्वारा हुने पहिलो अनुभव हो। आकाश आदि स्वरूप हो। आकाशबाटै अन्य स्वरूपहरूको उदय हुन्छ। त्यसकारण आकाशबाटै ज्ञान तथा इन्द्रिय बोधको प्रारम्भ हुन्छ। श्रील प्रभुपाद की जय। ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज विशेष छ, यहाँ कपिल देवले देवहूति मातालाई भन्दै हुनुहुन्छ कि शब्दको निर्माण कसरी भयो भनेर। शब्द भनेको के हो? स आदि व अन्त। शब्द भनेको यहाँ भन्दै हुनुहुन्छ सृष्टिको प्रारम्भमा सृष्टि भएको चिज। शब्दद्वारा नै अरू चिजहरू विस्तार हुन्छन्। अब बिस्तारै बिस्तारै शब्दद्वारा अब बिस्तारै इन्द्रियको विषयवस्तुहरू विस्तार हुन्छन्, इन्द्रियका बोधहरू विस्तार हुन्छन् र इन्द्रियहरूको विस्तार हुन्छ। र त्यस पछाडि पूर्ण रूपले मानिसको उत्पन्न हुन्छ, मानिस वा अरू जीवहरूको उत्पन्न हुन्छ। त्यसले यो शब्द जुन छ, शब्द धेरै महत्त्वपूर्ण छ भनेर व्याख्या गर्नुहुन्छ। जुन शब्द छ, यो शब्दले हामीलाई भगवानसँग पुर्याउनमा मद्दत गर्छ। यदि भगवानलाई प्राप्त गर्ने हो भने हामीले शब्दको युज गर्नुपर्छ। र शब्दको व्याख्या गर्दाखेरि श्रवणको बारेमा यहाँ चर्चा गर्दै हुनुहुन्छ। श्रवण भनेको सुन्ने, हैन? भक्तिको सुरुवात भनेकै श्रवणबाट प्रारम्भ हुन्छ। र जति कुरा पनि जे कुरा सुन्नुहुन्छ त्यो कुरामा तथ्य र प्रमाण छैन भने त्यसलाई के गर्नुपर्छ? झुट मान्नुपर्छ। अब अहिलेका तथाकथित हेर्ने हो भने सोसल मिडियामा जे पाए जे पाए त्यही आउन थाल्छ। त्यसलाई सबैलाई सत्य मान्ने हो भने त हामी भ्रममा पर्छौँ, हैन? कसैले भन्ला भगवान भनेको को हुनुहुन्छ? म, हैन? म भगवान हो भन्छ। तर तपाईँले यदि त्यसलाई विश्वास गरेर अगाडि बढाउनु भने त तपाईँ त गयो, ऊ पनि नर्कमा, आफू पनि नर्कमा। जेसा गुरु वैसा चेला, नर्कमै ठेलम ठेला। त्यसैले जस्तो गुरु छ त्यस्तै चेला हुन्छ। त्यसले हामीले सोसल मिडिया प्लेटफर्मबाट यदि जुन कुरा पनि सुन्छौँ, यदि त्यो सबैलाई तथ्य र प्रमाण बिना सत्य मान्ने हो भने हामी भ्रममा मात्रै पर्छौँ, हैन? यो संसारमा अनेकौं जीवहरू यतिकै फसिरहेका छन् यो संसारमा मायाको बन्धनमा। अझै मायाको बन्धन पनि कम भयो भनेर भगवानले के गर्दै हुनुहुन्छ? भगवानले नभन्नु, मायादेवीले मोबाइलको विकास गरिदिनु भएको छ, जसद्वारा हामीले झन् भ्रममा पर्छौँ। मायाको सबैभन्दा के भन्छ तरवार हो। जसरी कुनै वार पर्दाखेरि बम हुन्छ, बमको पनि विभिन्न श्रेणीहरू हुन्छन्। कुनै हाई क्वालिटीवाला बम जसले कति मिटरसम्म फैलाउन सक्छ, मार्न सक्छ वा डिस्ट्रोय गर्न सक्छ। त्यस्तै गरी जुन यो सोसल मिडिया छ, यो भनेको मास डिस्ट्रक्सनवाला युज हो। यसले हजुरलाई थाहा नै हुँदैन, तर तपाईँको ब्रेनमा तपाईँको जुन चेतना, जुन सोच्ने क्षमता छ, त्यसलाई पुरै कम गरिदिइसकेको हुन्छ। तपाईँले केही केलाउनै सक्दैन, यो राइट हो कि यो रङ हो भनेर छुट्याउनै सक्दैन। जे त्यहाँ आउँछ त्यो सबै राइट हो जस्तो लाग्छ। त्यसैले यो जुन श्रवण छ, श्रवण भनेको प्रामाणिक चिजबाट मात्रै श्रवण गर्नुपर्छ, प्रामाणिक ठाउँबाट मात्रै। यदि हामीले प्रामाणिक ठाउँबाट श्रवण गर्दैनौँ भने हामी बेहुदाको कुरामा मात्रै विश्वास गर्न थाल्छौँ र हामी कहाँ जानुपर्ने मान्छे कता गएर हराइरहन्छ। फेरि पुनरपि मरणम पुनरपि जननम मात्रै हुन्छ, फेरि जन्म र मृत्युको चक्करमा फसिराख्नुपर्छ, हैन? त्यसैले श्रवणलाई अत्यन्त ध्यान दिनुपर्छ, कहाँबाट सुन्ने भनेर, कहाँबाट मैले आफूलाई पोषण दिइरहेको छु त्यसलाई धेरै ध्यान दिनुपर्छ। यदि तपाईँले कुनै बिरुवालाई विषयुक्त पानी हाल्नुभयो भने के हुन्छ? मर्छ, हैन? तर राम्रो खालको पानी हाल्नुभयो भने ऊ जिउँदै रहन्छ, उसलाई टेक केयर चाहिन्छ। त्यस्तै गरी हाम्रो यो जुन भक्ति जीवन छ, यसमा पनि श्रवणको धेरै महत्त्वपूर्ण छ। यदि हामीले श्रवण राइट सोर्सबाट गर्दैनौँ भने हामी स्वतः रूपमा फस्छौँ। त्यसले जब ब्रह्माजी पहिलो जीव हुनुहुन्छ, आदि जीव, यहाँ प्रभुपादले व्याख्या गर्नुहुन्छ, त्यसो आदि जीवलाई कसले ज्ञान दियो त? उहाँ त आदि अनादिकालदेखि हुनुहुन्छ, आदि जीव हुनुहुन्छ, पहिलो जीव नै ब्रह्माजी हुनुहुन्छ। उहाँलाई कसले ज्ञान दियो त भन्दाखेरि प्रभुपादले भन्नुहुन्छ तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरया। त्यसैले ब्रह्माजीलाई कसले ज्ञान दियो भन्दा परमात्मा रूपमा जो हुनुहुन्छ उहाँले ब्रह्माजीलाई ज्ञान दिनुभयो। र जब ब्रह्माजी ध्यानमा हुनुहुन्थ्यो, ध्यानमा हुँदाखेरि उहाँलाई त प भनेर सरी ध्यानमा होइन, पहिला जब उहाँको सृष्टि भयो उहाँलाई केही पनि थाहा छैन के गर्ने भनेर। मेरो सृष्टि भयो, उहाँलाई मेरो सृष्टि किन भयो भन्ने पनि थाहा छैन। त्यसले उहाँलाई तप भन्ने साउन्ड सुन्नुहुन्छ, त्यसपछि तपस्या गर्न थाल्नुहुन्छ र तपस्या गरिसकेपछि भगवान्ले दर्शन दिएर उहाँलाई ज्ञान प्रदान गर्नुहुन्छ, दिव्य ज्ञान हृदय प्रकाशित। त्यसले हृदयमै ज्ञानलाई प्रकाश गरिदिनुहुन्छ। त्यसले कुनै ज्ञान पाउन मन छ भने हामीले धेरै बुक अध्ययन गरेर वा धेरै लेक्चर सुनेर, धेरै श्रवण गरेर पनि ज्ञान प्राप्त हुन्छ, जबसम्म भगवान्ले हामीलाई हृदयमा प्रकाश गरिदिनु हुँदैन। जब गुरुले जबसम्म हामीलाई हृदयमा ज्ञान प्रकाश गरिदिनु तबसम्म हामीले भगवान्लाई बुझ्न सक्दैनौँ। त्यसैले यहाँ ब्रह्माजीलाई पहिलो ज्ञान स्वयं भगवान्ले नै प्रदान गर्नुहुन्छ। त्यसलाई के भनिन्छ? चतुश्लोकी, सरी चतुश्लोकी भन्दैन, चतुश्लोकी भनेको ब्रह्माजीले नारदजीलाई दिँदाखेरिको ज्ञान, र त्यसलाई के भनिन्छ मलाई ठ्याक्कै याद आएन। त्यसले भगवान्ले जब ब्रह्माजीलाई ज्ञान दिनुहुन्छ त्यस पछाडि ब्रह्माजीले बिस्तारै बिस्तारै आफ्नो परम्परालाई अगाडि बढाउँदै ज्ञान प्रदान गर्नुहुन्छ। कुन खालके ज्ञान भन्दाखेरि संसारमा कसरी धनी हुने, संसारमा मोज मस्ती कसरी गर्ने, इन्द्रिय भोगमा कसरी लिप्त हुने, म मास्टर कसरी बन्ने, यस्तोवाला ज्ञान होइन। ज्ञान भनेको म को हुँ, भगवान को हुनुहुन्छ, मेरो र भगवान बीच के सम्बन्ध छ, म यो संसारमा किन आएँ थाहा नै छैन। पुक्ल निक्ल्यो, रोयो, करायो, है, दिनमा 10 चोटि कतिचोटि खान्छ होला नयाँ जन्मेको नानीले, खायो, अगाडि बढ्दैछ, हैन, माया पाउँदैछ, आसक्ति बढ्दै जान्छ। अनि फेरि समाजले भन्छ अब पढ्नुपर्छ, पढेन भने जिन्दगी बर्बाद हुन्छ भने फेरि पढाइतिर लगाउँछन्। नर्सरी, एलकेजी, युकेजी, 1 2 3 4 हुँदै हुँदै 10 सम्म पुग्छ।
अब त सिद्धि होला यो जिन्दगीको, यत्रो कष्ट कति पढ्नु जस्तो लाग्छ। फेरि हेर्दाखेरि त होइन, 10 मात्रै पढेर त नहुने रहेछ, 10 मात्रै पढेर त कि बेल्चा उठाउनु पर्यो कि केही अरू चिज गर्नु पर्यो, नयाँ त्यतिले मात्रै नहुने रहेछ भनेर फेरि अगाडि बढ्छौँ, 11-12 पढ्छौँ। के पढ्ने, साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि विभिन्न आउँछन् होइन। यति मेरो यति पर्सेन्टेज आएको छ, यो पर्सेन्टेजले साइन्सै पढ्नुपर्छ जस्तो लाग्छ। साइन्स पढ्छ, पछि गएर फ्रस्ट्रेट हुन्छ, बेकारको पढेछ, मेरो त अर्कैतिर उयो रहेछ, झुकाव रहेछ भनेर थाहा पाउँछ। फेरि ब्याचलरतिर जान्छ, ब्याचलरमा पनि त्यस्तै हुन्छ, पढाइ सिद्ध्याउँछ, पढाइ सिद्धेपछि जागिर खानु पर्यो, जागिर खानलाई नि पुरै कम्पिटिसन छ समाजमा, कसले कुन खालको जागिर खाने भनेर। लोकसेवा तयारी गर्छ अनेक वर्ष लगाएर, त्यो वर्ष पछाडि पास गर्छ, पास भइसकेपछि फेरि त्यहाँ पुग्छ पोस्टमा, त्यहाँ पनि टेन्सन छ, हराउँदैन गएको छ गएको छ। त्यस पछाडि अब बिहे गर्छ, बिहे गरेपछि अझै रेस्पोन्सिबिलिटी थपिन्छ, अझै टेन्सन थपिन्छ, छोराछोरी हुन्छन्। अब त्यो छोराछोरीलाई फेरि आफूले जे गर्यो त्यही सिकाउँछ, पुनः पुनः सर्वित चर्वनान। त्यसैले जीव के छ, फसेको फसे छ होइन। त्यसले जे उसले चबाएर थुकेको छ, जुनमा रसै छैन, फेरि आफ्नो सन्तानहरूलाई फेरि केही चिज चबाउन बाध्य बनाउँछ। त्यसले समाज यसरी निर्माण छ, हामीलाई फेरि भगवानतिर नलगेर मायातिर आकर्षित गराइदिन्छ होइन। त्यसले धन सम्पत्ति, यौवन, यश, कृति अनि जति पनि छन् यसमाथि यो ती वास्तविक सफलता हो भनेर हामीलाई सिकाएको छ। सानैदेखि के सिकाएको छ, सबैभन्दा टपमा आउनु भनेको हाम्रो वास्तविक सफलता हो, फेल हुनु भनेको के हो, तिमी झऱ्यौ, तिमी सिद्धियौ भनेर सिकाएको छ होइन। बाबुआमाले पनि के भन्छन्, छोराछोरी फर्स्ट हुनुपर्छ है, लास्ट भयो भने त काम छैन जस्तो लाग्छ। अनि बिचरा प्रेसरमा पढ्छ, अनि फर्स्ट भयो भने केही काम रहेन रहेछ, जिन्दगी त उही रहेछ झन्डु होइन। त्यसैले लास्टमा के मिल्छ, केही न केही अर्थहीन जिन्दगी बाँचिरहेको हुन्छ। अन्तिममा अनि जब मर्ने आसनमा जब मान्छे हुन्छ तब उसले के सोध्छ भने, ओहो जिन्दगी त मैले बर्बाद गरेछु भनेर सोध्छ। अब के गर्नु, मर्ने बेलामा हरियो काँक्रो। त्यसैले बेलैमा यो हामीले श्रवणमा आफूलाई रुचि जगाउनुपर्छ। यदि हामीले वास्तविक रूपमा प्रामाणिक स्रोतबाट श्रवणमा रुचि जागेन भने अन्तिम समयमा हाम्रो जस्ट पश्चाताप गर्ने मात्रै बाटो हुन्छ। अन्तिम समयमा के गर्नु, बुढाबुढी भइसकिन्छ, कसैले केही गर्नेवाला पनि छैन, भगवान्को याद पनि आउँदैन, जिन्दगी भएर अरू चिजमा संलग्न हुन्छ, कसरी भगवान्को याद आउँछ। त्यसैले हामीले यो श्रवण जुन छ यो प्रामाणिक रूपमा मात्रै श्रवण गर्नुपर्छ। जस्तै प्रभुपादको लेक्चर सुन्ने, प्रभुपादको लेक्चरको हियरिङ गर्ने, प्रभुपादको पुस्तकहरू पढ्ने। यदि हामी शुद्ध भक्तसँग एसोसिएट गर्दैनौँ भने हामी फस्छौँ यो संसारमा स्वतः रूपमा। त्यसले शुद्ध भक्तले जे भन्नुहुन्छ हामीले त्यही अनुसार भक्तिलाई अगाडि बढाउनुपर्छ। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। यदि तपाईँलाई भक्तिलाई निष्ठा, यदि तपाईँले पक्का तरिकाले भक्तिलाई पालन गर्न चाहनुहुन्छ भने भागवतको सेवा गर्नुपर्छ। त्यो भनेको के हो? नित्यम भागवतको सेवा गर्नुपर्छ। एउटा व्यक्ति भागवत हुन्छ, अर्को ग्रन्थ भागवत हुन्छ। ग्रन्थ भागवत जुन हामीले हरेक दिन गरिरहेका छौँ, र व्यक्ति भागवत भनेको जो शुद्ध भक्तहरू हुन्छ, जो वैष्णवहरू हुनुहुन्छ, उहाँहरूको सेवा गर्नुपर्छ। त्यस पछाडि मात्रै हामीले भक्तिमा अगाडि बढ्न सकिन्छ। त्यसले हामीले यदि प्रामाणिक रूपमा श्रवण गर्दैनौँ भने हामी यो संसारमा फेरि यो दलदलमा फसेको फसै गर्छौँ। दलदलबाट निक्लिनै सकिँदैन। जति मान्छे त्यो दलदलमा हल्लिन्छ ऊ त्यति तल झर्दै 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 जान्छ। जति उसले धेरै प्रयास गर्छ त्यति झर्दै झर्दै जान्छ। त्यसैले हामीले यो जिन्दगीमा यदि भगवानलाई प्राप्त गर्न चाहन्छ भने यो भौतिक संसारको जुन दलदल छ, जुन मायारूपी दलदल छ, यसबाट अगाडि बढ्नुपर्छ। यसबाट अगाडि बढेर अगाडि सिक्नुपर्छ। त्यसैले जब अर्जुन यो युद्ध गर्दिन भनेर आफ्नै तर्क दिँदै हुनुहुन्थ्यो हैन, जब आफ्नै तर्क दिँदै हुनुहुन्थ्यो उहाँले के भन्दै हुनुहुन्थ्यो, म अब भिक्षु बनेर के गर्छु, बरु माग्दै माग्दै हिँड्छु गाउँतिर, तर म यो के अरे युद्ध चाहिँ गर्न चाहदिनँ, आफ्ना आफन्तलाई मार्न चाहदिनँ भनेर उहाँले कृष्णलाई व्याख्या दिनुहुन्छ। हे कृष्ण, म सक्दिनँ, म अब मेरो अति भइसक्यो हैन, म अब आफ्ना आफन्तलाई मारेर आफूले सुख भोग गर्न चाहदिनँ, यत्रो राज्यको सुख भोग म चाहदिनँ, बरु म के गर्छु, भिक्षु बन्छु र गाउँ गाउँ टोल टोलमा भिक्षा माग्दै आफ्नो जीवनलाई उयो गर्छु, त्याग्छु भनेर भन्नु। त्यस पछाडि के गर्नुहुन्छ भगवान्ले, तिम्रो ड्युटी भनेको के हो, युद्ध गर्ने हो भनेर युद्ध गराउनुहुन्छ। त्यसैले हामीले यदि आफ्नै तरिकाले यो भक्तिलाई कन्टेम्प्लेसन गऱ्यौँ, आफ्नै तरिकाले म्यानिपुलेट गऱ्यौँ भने हामीले भक्ति वास्तविक रूपमा गर्न सकिँदैन।
हैन। भक्तिलाई आफ्नै तर्क दिने, शुद्ध भक्ति भनेको त यो, भक्ति भनेको यसरी गर्ने हो, हरेक दिन मन्दिर थोरै आइराख्नुपर्छ, घरमै बसेर पनि भक्ति गर्न सकिन्छ। देखिएको छ, एक्जाम्पल त छ, घरमै बसेर पनि भक्ति गरेको, हैन। त्यही एक्जाम्पललाई लिएर के हुन्छ, मेरो जिन्दगी पनि त्यस्तै छ जस्तो लाग्छ, मन्दिरै आउनु पर्दैन जस्तो लाग्छ, मन्दिर नआइकनै भक्ति हुन्छ, मन्दिर नआइकनै सेवा हुन्छ, त्यसले यस्तोतिर मेन्टालिटीतिर जान्छ, हैन। अनि हाम्रो श्रद्धा यसै कम छ, श्रद्धा त्यही पनि डगमगाउने छ। केही यदि नयाँ चिज आइदियो भने हामी त्यसमै विश्वास गर्छौँ, हैन। अब अहिलेको तपाईँको सोसियल मिडियातिर थाहा नै छ होला कस्तो कस्तो छ भनेर। अब त्यो चिजतिर हामी स्वतः रूपमा विश्वास भइहाल्छ, किनभने हाम्रो श्रद्धा पक्का छैन, हामीसँग डिटरमाइन्ड फेथ छैन, निष्ठा छैन। त्यसैले यो श्रद्धालाई विकसित गराउने हो भने यो श्रद्धाको लागि प्रामाणिक स्रोतबाट मात्रै सुन्ने गर्नुपर्छ। यो जुन हाम्रो बुद्धि छ, यो बुद्धिले राइट र रङ छुट्याउने एबलै छैन, कुन राइट हो कुन रङ हो। हामीलाई जे ठिक लाग्छ त्यो मात्रै ठिक जस्तो लाग्छ, तर हामीले पर्सपेक्टिभ बर्ड I view भन्छ, ठुलो पर्सपेक्टिभबाट कहिले पनि हेर्न सक्दैन। हामीसँग भिजन पनि छैन, हामीसँग कुनै गोल पनि छैन। त्यो गोलको कारणले के हुन्छ, ठुलो तरिकाले हेर्नै सकिँदैन, सानो सूक्ष्म तरिकाले मात्रै हेरिन्छ। न्यारो, ब्रोड माइन्डनेस र न्यारो माइन्डनेस भन्छ। ब्रोड माइन्डनेस भनेको त्यो उसले फ्युचरको लागि पनि सोध्छ र प्लस अहिलेको लागि के हुँदैछ त्यो पनि थाहा पाउँछ। तर न्यारो माइन्डनेस के हुन्छ, अहिलेको लागि मात्रै सोच्न थाल्छ उसले, अहिले के चल्दैछ त्यो मात्रै राइट हो जस्तो लाग्छ, तर फ्युचरमा गएर त्यसको प्रभाव के हुन्छ त्यो नि थाहा छैन। त्यसैले हामीले श्रवणलाई अत्यन्तै ध्यान दिनुपर्छ। र जब अर्जुनले पक्का तरिकाले श्रवण गर्नुभयो भगवानबाट, त्यस पछाडि उहाँलाई दिव्य ज्ञान हृदय प्रकाशित भयो, आत्मतत्त्व बोध भयो। उहाँले थाहा पाउनुभयो कि म त आत्मा रहेछु, म त अमर रहेछु, न मलाई कसैले काट्न सक्छ, न मलाई कसैले डढाउन सक्छ, न मलाई कसैले भिजाउन सक्छ, न मलाई कसैले उडाउन सक्छ। म त के रहेछु, आत्मा रहेछु। र आत्मा रहेछु भनेपछि मैले के गर्नुपर्छ, भगवानको सेवा गर्नुपर्छ भनेर उहाँले धनुष लिनुहुन्छ र त्यस पछाडि युद्ध गर्न थाल्नुहुन्छ, युद्ध प्रारम्भ गर्न थाल्नुहुन्छ। धेरै त्यत्रो आत्मज्ञान भइसकेपछि पनि अर्जुनको हेर्न सकिन्छ, जब आफ्नो छोरा जब आफ्नो छोराको मृत्यु हुन्छ अभिमन्युको, तब उहाँ रुनुहुन्छ। यत्रो आत्मतत्व बोध भएको मान्छे कसरी रुन्छ? म त शरीर होइन भन्ने थाहा हुन्छ, तर पनि कसरी रुन्छ होला? हजुरहरूले खोज्नु होला यसको एन्सर। त्यसले हामीले जति जे गरे पनि जबसम्म हामी शुद्ध भक्तिको लेभल पार गर्दैनौँ तबसम्म हामी भगवानको भक्त बन्न सकिँदैन। भक्तको पनि स्तर छ। शुद्ध भक्तमा पनि हेर्नुहुन्छ भने सबैजनाले भगवान कृष्णलाई प्राप्त गरेका छैनन्। कसैले नारायणलाई प्राप्त गर्छन्, कसैले विष्णुलाई प्राप्त गर्छन्, हैन, कसैले भगवानको यो जुन चतुर्भुजको रूप छ त्यसलाई प्राप्त गर्छन्। सबैजनाले कृष्णलाई प्राप्त गर्न गाह्रो छ। यो नसम्झिने कि कृष्णलाई प्राप्त गर्न सजिलो छ, जगन्नाथ ओहो मेरो आफ्नै भगवान हो जस्तो लाग्छ, तर लास्टै गाह्रो छ। गौराङ्ग महाप्रभुको कृपा पाउन धेरै हामीले आफूलाई होम्नुपर्छ, स्वाहा गर्नुपर्छ, त्यसरी मात्रै कृपा पाइन्छ। त्यसैले जुन हेर्नुहुन्छ भने भक्तको पनि श्रेणी छ। पाण्डवभन्दा माथि उद्धव हुनुहुन्छ, अझै त्यसमा नि बिचमा कोही हुनुहुन्छ मैले बिर्सेँ, र त्योभन्दा माथि को हुनुहुन्छ? टप मोस्ट डिभोटी को हुनुहुन्छ भगवान? आराध्य नाम ब्रजेश तनया तद्धाम वृन्दावनम। त्यसरी को हुनुहुन्छ? गोपीहरू। उहाँहरूको हेर्नुहुन्छ नि उहाँको क्वालिफिकेसन, यदि हामीले भौतिक दृष्टिबाट हेर्ने हो भने के हुनुहुन्थ्यो उहाँ? सामान्य नारी, कुनै मेकअप नगर्ने, कुनै पुरै चिटिक्क परेरै कृष्णलाई त्यो चिटिक्कै पारेर आउने त्यस्तोवाला पनि होइन, सामान्य नारी, सिम्पल होइन। उहाँलाई कृष्णलाई त्यस्तै मनपर्छ, कृष्णलाई धेरै झ्याउ लाग्छ, किनभने त्यो सब आफ्नै लागि गरेको हुन्छ, देखावटी। त्यसरी कृष्णलाई त्यस्तो कहिल्यै मन पर्दैन। कृष्ण साह्रै सिम्पल हुनुहुन्छ। कृष्णको ड्रेसअप हेर्नु न, कहाँ उहाँले ठुल्ठुलो सुन चाँदी लाउनुहुन्छ, सामान्य एउटा पगडी लाउनु भएको छ, अनि के अरे कम्मरमा त्यो भैँसीको सिङ बोक्नुहुन्छ, फुक्नुहुन्छ, हिँड्नुहुन्छ, होइन। सामान्य जिन्दगी छ, कहाँ हाई क्वालिटीवाला त्यो भगवान नारायण जस्तो जिन्दगी छैन। हामीले भगवान्लाई त्यसरी हेर्नै सक्दैनौँ, होइन। हामीले त भगवान्लाई पुरै गर्जियस हुनुहुन्छ, भगवान अपुलेन्सले पुरै भरिपूर्ण हुनुहुन्छ जस्तो लाग्छ हो, तर त्यो अपुलेन्स छुट्टै खालको छ भगवान्को, त्यो सुन चाँदी हिरा मोतीवाला अपुलेन्स होइन। त्यसले कृष्ण साह्रै सिम्पल हुनुहुन्छ र हाम्रो हृदय जबसम्म सिम्पल हुँदैन, जबसम्म हाम्रो हृदयमा डुप्लिसियस भाव हट्दैन, तबसम्म कृष्ण यो हृदयमा आउनुहुँदैन।
जबसम्म डुप्लिसियस भाव भनेको बाहिर छुट्टै भित्र छुट्टै, हाम्रो यो छँदैछ वास्तविक रूपमा। बाहिर देखावटी संसारमा छुट्टै छ, त्यो छुट्टै होला, त्यो त केही छैन, तर भक्तिमा पनि हाम्रो छुट्टै हुन्छ हैन। जुन एउटा भक्तसँग व्यवहार गरिन्छ त्यो अर्को भक्तसँग व्यवहार गरिँदैन हैन। त्यही भक्त त एउटै हो, तर पनि व्यवहार छुट्टै छुट्टै हुन्छ। तर त्यसले हामी के छैनौँ, सिम्पल छैनौँ, हामी लास्टै गजे के भन्छ त्यसलाई, बाँधेको पनि गाँठो परेको छ हाम्रो, यति धेरै गाँठो छ कि खोल्नै गाह्रो छ। त्यो हामी सिम्पल हुन्थ्यो। त्यसले गौर गोविन्द महाराजले भन्नुहुन्छ सिम्प्लिसिटी is Vaishnavism भनेर। त्यसले हामी सिम्पल हुनुपर्छ। सिम्पल भनेको यो होइन अब के अरे ओछ्यान सोछ्यान छ सबलाई फालेर भुइँमै सुत्न जाने, त्यस्तो वाला सिम्पल होइन। सिम्पल भनेको के हो भने हृदयमा जे छ बाहिर पनि त्यही हुनुपर्छ, डुप्लिसियस हुनु हुँदैन। यदि हामी डुप्लिसियस भयो भने कृष्णले कहिले पनि हामीलाई उयो लिनु हुँदैन, ग्रहण गर्नु हुँदैन। त्यसले हेर्न सकिन्छ डुप्लिसियस कतिजना थिए। जब दुर्योधनले भगवानलाई भोग के अरे अर्पण गर्नुभयो 56 भोग, भगवानले ग्रहण गर्नु भएन, किनभने उसको बाहिर छुट्टै थियो, भित्र छुट्टै थियो। तर के गर्नुभयो, त्यही त्यत्रो 56 भोग ग्रहण नगर्नु भएको उहाँ विदुरकोमा गएर केराको बोक्रा खानुहुन्छ, केरा पनि होइन। फेरि त्यसलाई उयो पनि कम्प्लेन पनि गर्नु हुँदैन विदुरानीलाई, तिमीले मलाई बोक्रा खुवाइरहेको छौ किन केराको बुद्धि नखुवाएको भनेर खाइदिनुहुन्छ। त्यसले यति सिम्पल हुनुहुन्छ भगवान् होइन। त्यसले भगवान्को सिम्प्लिसिटी लास्टै धेरै छ। त्यसले हामी पनि सिम्पल हुनुपर्छ। यदि भगवान्लाई प्यारो हुन चाहन्छौँ भने हामी पनि सिम्पल हुनु। यो सिम्पल कसरी हुन्छ भने प्रामाणिक जब हामी गुरु शिष्य परम्पराबाट श्रवण गर्छौँ त्यस पछाडि मात्रै हामी सिम्पल हुन्छौँ। यदि त्यो सिम्पल हुन मन छ भनेदेखि, जस्तै सिम्पल भनेको के हो, गोपीहरूको इक्जाम्पल दिनुहुन्छ। उहाँहरू न कुनै धेरै ज्ञान भएको मान्छे, ज्ञानी हुनुहुन्थ्यो गोपीहरू, के ज्ञान थियो? कृष्ण हुनुहुन्छ मेरो साथी भन्ने थियो, त्यति हो। कृष्ण हाम्रो साथी हुनुहुन्छ भने हो, कृष्ण भगवान हुने, कहाँ भगवान हुन्छ, सामान्य गोठालो भने। त्यसले हजुर वृन्दावन जानुहुन्छ भने वृन्दावनका ब्रजवासीले के गर्छन्, कृष्णको पूजा गर्दैनन्, दुर्गा देवी, शिवजी, ब्रह्माजी, अरू अरूको पूजा गर्छन्, कृष्णको पूजा गर्दैनन्। किनकि कृष्ण त आफ्नै घरको मान्छे हो, किन पूजा गरिराख्नु? उहाँहरूको भावना त्यस्तो छ हैन। त्यसले उहाँहरूले त कृष्णलाई ऐश्वर्य रूपमा पूजा गर्नु हुँदैन, कृष्णलाई के गर्नुहुन्छ, प्रेमको रूपमा पूजा गर्नुहुन्छ। हामी त्यो स्तरमा छैनौँ, अहिलेदेखि सुरु नगर्नु होला फेरि हैन। त्यसले हामी जब स्तरमा पुग्छौँ स्वतः रूपमा त्यो स्पोन्टेनियस एट्र्याक्सन आउँछ भगवानप्रति, स्पोन्टेनियस लभ एट्र्याक्सन आउँछ र हामीले स्पोन्टेनियस भगवानलाई सेवा गर्न सक्छौँ। त्यसले जब गोपीहरू विभिन्न लीला छन् यस्ता, एउटा लीला आउँछ ब्राह्मण पत्नीहरूको हैन। जब कृष्ण बलराम जानुहुन्छ के गर्नलाई, हाम्रो भाषामा भन्दा पिकनिक हैन, उहाँहरूको भाषामा भन्दा साथीहरूसँग रमाइलो। र साथीहरूसँग रमाइलो गर्न जाँदाखेरि खल्ती खल्तीमा अब घर घरबाट बोकेर जानु अहिले त चलनै छैन। अहिले त समाजै यस्तो भइसकेको छ, कसैले पनि घरबाट केही खाँदैन, सब क्यान्टिन रेस्टुरेन्टतिर मात्रै जाने हो हैन। अनि त्यसले कहिले पनि माया बढ्नेवाला छैन। त्यसले उहाँहरू आफ्नो आफ्नो बोक्नुहुन्थ्यो खानेकुराहरू, सबैले टिफिन लिएर जानुहुन्थ्यो। र एक ठाउँमा बसेर अब खेलिसकेपछि त भोक लाग्छ, खानेकुरा ल्याएको सब सिद्धिसक्छ, बच्चाहरूले खाइहाल्छन् हैन। त्यसले खानेकुरा सिद्धिसकेपछि बलरामजीले के भन्नुहुन्छ भने अरू जो गोपाहरू हुन्छन् उहाँहरूलाई भन्नुहुन्छ, जाऊ त्यहाँ यज्ञ हुँदैछ, त्यहाँ यज्ञमा चाहिँ तिमीले गएर भन कृष्ण र बलरामलाई भोक लागेको छ, त्यसले त्यो भोक लागिरहेको छ उहाँहरूलाई केही दिनु भनेर, केही लिन आऊ भनेर भन्नुहुन्छ। उहाँहरू जानुहुन्छ, ब्राह्मणहरू स्वाहा स्वाहा गरिरहेका हुन्छन्। यज्ञ सुरुवातको चरणमा हुन्छ र गएर माग्नुहुन्छ। कसलाई माग्नुहुन्छ? ब्राह्मणहरूलाई। हे ब्राह्मण देवहरू, हाम्रो कृष्ण र बलरामलाई भोक लागेको छ, कृपया केही दिनुहोस् न भन्दाखेरि के भन्नुहुन्छ उहाँहरूले? हुँदैन हुँदैन, यज्ञ अहिले कहाँ सिद्धिएकै छैन, यज्ञ नसिद्धिकन कहाँ दिनु तिम्रो साथीहरूलाई, पहिला यज्ञ सिद्धिन देऊ त्यस पछाडि मात्रै हामी दिन्छौँ भनेर उहाँले भन्नुहुन्छ। पहिला स्वाहा गर्न देऊ त्यस पछाडि मात्रै। उहाँले कृष्ण बलराम को हो थाहा नै छैन। हेर्नुहोस् त, द्वापर युगमा त थाहा छैन, हामी कलियुगकालाई त झन् बिजोग छ। उहाँले द्वापर युगमा भगवान्लाई चिन्नु भएको छैन कृष्ण को हुनुहुन्छ, त्यसरी उहाँले दिनु हुँदैन। अनि उहाँ फर्किनुहुन्छ निराश भएर, कृष्ण बलराम उहाँले त दिनु भएन हामीलाई।
केही पनि दिनु भएन। के गर्ने भनेर उहाँले सोद्धाखेरि के भन्नुहुन्छ, तिमीले गएर कसलाई माग्यौ? हामीले गएर त ब्राह्मणलाई माग्यौँ, जो ब्राह्मणहरू हुनुहुन्थ्यो उहाँहरूलाई माग्यौँ भन्दाखेरि के भन्नुहुन्छ, डाइरेक्ट त्यहाँ उसलाई माग्ने हो त, तिमीले कसकोमा जाऊ, ब्राह्मण पत्नीहरूकोमा जाऊ र उहाँलाई गएर माग भन्नुहुन्छ। त्यसरी उहाँहरू जानुहुन्छ र ब्राह्मण पत्नीहरूलाई जब माग्नुहुन्छ, कृष्ण बलराम आउनुभएको छ यहाँ खेल्नको लागि र उहाँहरूलाई थाकेर भोक लागेको छ, केही दिनुहोस् न भन्दाखेरि के गर्नुहुन्छ, हतार हतार गरेर जति पनि पकवान छ यता यज्ञमा नचढाइकन के गर्नुहुन्छ, सब पकवान लिएर पठाइदिनुहुन्छ। अनि अब साथीहरू त लिएर कुद्छन्, अनि ब्राह्मणले भन्छ रोक्नु रोक्नु रोक्नु, कहाँ लिएर कुद्नु भएको भनेर। अब उहाँहरू रोक्नेवाला छैन, लिएर गइसक्यो। अनि पत्नीहरूलाई गाली गर्नुहुन्छ, कहाँ तिमीले यज्ञ नगरिकन, यज्ञ भगवान्लाई अर्पण नगरिकन कसरी दियो? तर उहाँलाई थाहा छैन स्वयं भगवानै आउनुभएको छ होइन। अनि त्यस पछाडि ब्राह्मण पत्नीहरूले अब यस्तै गाली खानुहुन्छ, अब विभिन्न छन् होइन, त्यसले खाइसकेपछि तर पनि उहाँले कसको लागि गर्नुहुन्छ त्यत्रो?
कृष्णको लागि।
कृष्णको लागि, केवल कृष्णको लागि, कृष्णको खुसीको लागि मात्रै गर्नुहुन्छ। र यो रुचि कसरी आयो कृष्णमा, सेवा गर्ने रुचि कसरी आयो थाहा छ हजुरलाई प्रसङ्ग? कसरी रुचि आयो भन्दाखेरि उहाँहरू कहाँ जानुहुन्थ्यो? उहाँहरू जब माताजीहरूको भेटघाट हुन्छ होइन, यो जस्तै आमा समूहहरू हुन्छ नि, त्यस्तै गरी कहिलेकाहीँ मिटिङ बस्ने केही गर्ने, त्यस्तै गर्दाखेरि जब गोपीहरू हुनुहुन्थ्यो ब्रजका, उहाँहरूले ती ब्राह्मण पत्नीहरूलाई कृष्ण र बलरामको बारेमा कथा सुनाउनुहुन्छ। आज कृष्णले यो गर्नुभयो, आज कृष्णले त्यो गर्नुभयो, कृष्णले आज यो असुरलाई मार्नुभयो, कृष्णले आज माखन सोध्नुभयो, यो गर्नुभयो त्यो गर्नुभयो भन्दा भन्दै उहाँले त्यो श्रवण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कृष्णमा शुद्ध रूपमा रुचि बढ्छ। अनि त्यो ब्राह्मण पत्नीहरू कहिले कृष्णलाई भेट गर्ने, कहिले कृष्णलाई भेट गर्ने भन्ने आतुर हुन्छन्। अनि जब सेवाको अवसर पाउँछ उहाँले आफ्नो सब समर्पण गरिदिनुहुन्छ, केही पनि सोच्नु हुँदैन पछि के होला, कसले के गर्ला होइन। उहाँले केही पनि जब जस्तै गरी जब रासलीला हुन्थ्यो, रासलीला हुँदाखेरि गोपीहरूले कहिले पनि सोच्नु हुँदैन थियो कि ओहो मेरो भोलि श्रीमानले के गर्ने होला, कसो गर्ने होला भनेर ढोका सोका लाउने चल्दिने होइन। त्यसले पछिको भविष्यको लागि कहिले पनि सोच्नु हुँदैन शुद्ध भक्तहरूले। शुद्ध भक्तले केवल भगवानको सेवाको लागि अहिले जे जरुरत छ त्यो मात्रै गर्नुहुन्छ। त्यसैले श्रवण धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस्, ब्राह्मण पत्नीहरूले पनि श्रवणद्वारा नै आफूलाई रुचि जगाउनुभयो। त्यसैले श्रवण अत्यन्त महत्त्वपूर्ण छ भनेर प्रभुपादले पनि यहाँ व्याख्या गर्नुहुन्छ। त्यसैले हरेक शब्दको पछाडि कुनै अर्थ लुकेको हुन्छ, अर्थहीन शब्द कहिले पनि हुँदैन। कुनै शब्द पछाडि अर्थ लुकेको, जसरी यहाँ प्रभुपादले व्याख्या दिनुहुन्छ, जल शब्द जब सुन्दछौँ त्यस जल शब्दको पछाडि तत्त्व रहेको हुन्छ भनेको त्यसको अर्थ छ। त्यसै गरी जब हामी ईश्वर शब्द सुन्दछौँ त्यसको पछाडि पनि अर्थ हुने गर्दछ। त्यसैले जल भनेको के हो? पानी, थाहा छ होइन? जस्तै हामी यहाँ जल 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 भन्छौँ, तर पानी पिए जस्तो लाग्छ? लाग्दैन। अमेरिका अमेरिका भन्नु पुग्नु हो? पुग्नु भएन। कहाँ पुग्नु? जोगबनी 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 कोही पुग्दैन। त्यसले हामीले यो बाहिरी शब्द, यो मटेरियल वर्ल्डको शब्दहरूलाई प्रयोग गर्दाखेरि हामीले त्यो टेस्ट पाउँदैनौँ होइन, त्यसलाई के अरे एक्सपिरियन्स गर्ने अवसर पाउँदैनौँ। त्यसले के गर्नुपर्छ भने जुन यो भगवानको नाम छ, नाम भनेको ती भगवान र भगवान बीच अभिन्न छ होइन। भगवान जो हुनुहुन्छ, भगवानको जुन स्वरूप छ त्यो स्वरूप र भगवानको नाममा केही भिन्नता छैन, एउटै छ। त्यसैले हामीले संसारमा हेर्दा जल जल भन्दाखेरि जल पाउँदैनौँ, तर कृष्ण कृष्ण भन्दाखेरि कृष्णलाई प्राप्त गर्छौँ। त्यसैले यो शब्द धेरै महत्त्वपूर्ण छ। यो जुन नाम छ त्यसले यहाँ नाम के व्याख्या गर्नुहुन्छ प्रभुपादले पछि। त्यसले जब हामी यो पूर्ण रूपले भन्ने गरिन्छ, जब एकचोटि मात्रै हामीले कृष्ण भन्यौँ भने हामी शुद्ध बन्छौँ होइन। गोविन्द भन्दाखेरि कति हजारौँ त्यो सुमेरु पर्वतवाला पहाडको जति नै पाप हट्छ भनिएको छ, हाम्रो हटे जस्तो लाग्दैन होइन। झन् पाप थोपिए जस्तो लाग्छ, झन् कष्ट भइरहेछ, झन् अनर्थहरू गइरहेका छन्, हराइसक्नुपर्ने अहिलेसम्म गोविन्द कतिचोटि भनिसक्यो होइन। हरेक स्याटरडेमा कुनै न कुनै भक्तले गोविन्द भन्न लाउनुहुन्छ, तर पनि हाम्रो अहिलेसम्म पाप त्यही छ, पाप गर्ने प्रवृत्ति अहिलेसम्म हटेको छैन। त्यसैले हामी जबसम्म शुद्ध तरिकाले भगवानको नाम उच्चारण गर्दैनौँ तबसम्म हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ। र जसले शुद्ध भक्तको मुखारविन्दबाट भगवानको नाम श्रवण गर्छ उसले भक्ति प्राप्त गर्छ। त्यसले प्युरिटी is the force भनिएको हो।
त्यसले इस्कनको चारवटा प्रिन्सिपलहरू छ। Books are the basis. यदि हजुरले बुक्स प्रभुपादको पढ्नु भएन भने हजुरले भक्ति गर्न सक्नुहुँदैन। फिलोसफीमा जबसम्म स्ट्रङ हुँदैन तबसम्म भक्तिमा अगाडि बढ्न सकिँदैन। सानो केही हावाहुरी आइदियो भने हाम्रो श्रद्धा डगमग भइहाल्छ। त्यसैले बुक्स are the basis. अनि प्युरिटी is the force. यदि तपाईँ प्रिचिङ गर्न चाहनुहुन्छ भने तपाईँको प्युरिटी हुनुपर्छ, न मान्छेले तपाईँबाट श्रवण गर्नै सक्दैन, चाहँदै चाहँदैन, होइन? त्यसले प्रिचिङ गर्नलाई प्युरिटी चाहिन्छ। Purity is the force. Without purity तपाईँले हृदय मान्छेको चेन्ज गर्न सक्दैन। टचिङ the heart भन्ने हुन्छ, त्यसले टचिङ the heart भन्ने कसैको पनि तपाईँले गर्न सक्दैन यदि प्युरिटी भएन भने। र प्युरिटी कहाँबाट आउँछ? भगवानको नाम जप गरेर, भगवानको नाम कीर्तन गरेर, श्रवण गरेर प्युरिटी आउने हो। त्यस पछाडि अर्को छ युटिलिटी is the principal. र जे चिज पनि छ त्यो सबलाई भगवानको सेवामा युटिलाइज गर्नुपर्छ, होइन? त्यसैले हरेक चिज तपाईँले नङ काट्नुहुन्छ, यो नङ काट्नु भनेको नि तपाईँको सेवा हो एउटा। किन नङ काट्यो भने के हुन्छ? जति पनि यो फोहोर मैला यसमा हुन्छ यो सब हराउँछ र भगवानको सेवा गर्दा शुद्ध तरिकाले गर्न सकिन्छ, क्लिनिनेस तरिकाले। त्यसले तपाईँले बिहान उठेर जुन ब्रस गर्छ, ब्रस गर्नु भनेको पनि भक्ति हुन्छ यदि त्यो तरिकाले गरिरहेको छ भने। तपाईँले हरेक एक्टिभिटीलाई कृष्ण कन्सियस बनाउन मिल्छ। यसलाई आरोप्य भक्ति भन्छ। आरोप्य भक्ति भने भक्तिका विभिन्न टाइप्सहरू छन्। तपाईँले ब्रस गर्नेदेखि लिएर, होइन, टोइलेट जानेदेखि लिएर, यो नङ काट्नेदेखि लिएर, कपाल काट्नेदेखि लिएर सब भक्ति हुनसक्छ, तर त्यसलाई कृष्ण कन्सियस बनाउनुपर्छ। जसरी ब्रस गर्नुहुन्छ, ब्रस के को लागि गर्नुहुन्छ? दाँत टल्काउनलाई, चिटिक्क मेरो हाँस्दाखेरि सेतो दाँत देखियोस् भनेर। यदि त्यसको लागि गर्नुहुन्छ भने हुँदैन। तर त्यो ब्रस गरिसकेपछि के हुन्छ? मुखको जति पनि त्यो फोहोरहरू हुन्छ, विकारहरू हुन्छ, हट्छ। हटिसकेपछि भगवान्को जब नाम सफावाला मुखबाट उच्चारण गर्न सकिन्छ। त्यसले त्यो अनुसार ब्रस गर्नु भने अर्कै हुन्छ, होइन? अनि जस्तै अरू पनि छन्, विभिन्न छन् इक्जाम्पलहरू। र यसलाई के भनेपछि त्यसले हरेक एक्टिभिटिज तपाईँले कृष्ण कन्सियस बनाउन मिल्छ, हरेक एक्टिभिटिज। र utility is the principle, books are the basis, utility is the force. लास्टमा के छ? Preaching is the essence. त्यसले प्रिचिङ नै हाम्रो के हो? एसेन्स हो, सार हो। तपाईँले यदि प्रिच गर्नु हुँदैन, यारे देखो तारे कहो कृष्ण उपदेश, आमार आज्ञा गुरु हैय तारे ही देश। त्यसले जसलाई भेट्नुहुन्छ त्यसलाई के गर्नु? कृष्णको बारेमा प्रचार गर्नुहोस्। हामी हिजो हरिनाम गर्दै थियौँ अनि एकजना प्रभुजीको साथीहरू भेट्यो। उहाँलाई लाज लागेन, के गर्नु? उहाँले झन् साथीहरूलाई उत्साहित गराउँदै थियो कीर्तन गाउनुहोस् भनेर। त्यसले के गर्नुपर्छ? जसलाई भेट्यो उसलाई भगवान्को बारेमा सुन्नु। हाम्रो केही मेन्टल स्पेकुलेसन केही भन्नै पर्दैन, ओहो यस्तो भयो उस्तो भयो, मैले यस्तो गरेँ उस्तो गरेँ। के गर्नुपर्छ? कृष्णले जे भन्नुभयो त्यसलाई अरूलाई भन्ने। हाम्रो योग्यता त्यति हो। यारे देखो तारेको हो कृष्ण उपदेश, आमार आज्ञा गुरु हैय तारे देश। सबैजना गुरु हुनुपर्छ भनेर भन्नुहुन्छ चैतन्य महाप्रभुले। गुरु भएर यो चैतन्य महाप्रभुको आन्दोलनलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो चारवटा प्रिन्सिपललाई हामीले जहिले आफ्नो अगाडि राखेर अगाडि बढ्यौँ भने भगवानको भक्ति गर्न सक्छौँ, भगवानको सेवा गर्न सक्छौँ, वैष्णवहरूको सेवा गर्न सक्छौँ। र जुन यो भगवानको नाम छ यो सामान्य नसम्झिनु होला, यो धेरै महत्त्वपूर्ण छ। यो भगवानको नाम भनेको धेरै शक्तिशाली छ। नाम नामकारी बहुधा निज सर्वशक्तिस तत्रार्पिता नियमित स्मरणेन काल यतादिशि तव कृपा भगवान ममापि दुर्दैव मित्री सम्या जनिनानुराग। त्यसले हामी कलियुगका बद्धजीवहरूको एउटा मात्रै डिस्क्वालिफिकेसन भनेको के हो भने नाम नामकारी बहुधा निज सर्वशक्ति। भगवानले के गर्नुभएको छ? आफ्नो नामभित्र सबै शक्तिहरू समर्पित गर्नुभएको छ। जति पनि शक्ति छन् भगवानका, सब शक्तिहरू भगवानले नामभित्र समर्पण गरिदिनु भएको छ। तर तत्रार्पिता नियमित स्मरणेन काल, भगवानको नाम जप्नलाई कुनै नियम छैन र कुनै समय पनि चाहिँदैन है। तपाईँ जुनै अवस्थामा हुनुहुन्छ, गृह देखो गृह थाको बने थाको सदा हरि बोलिरहेको, त्यसले तपाईँ जुनै अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा रहेर भगवानको नाम जप गर्न मिल्छ। नियमित स्मरणीय काल, कुनै हार्ड एन्ड फास्ट रुल छैन, यसरी नाम जप गर्नुपर्छ उसरी नाम जप गर्नु होइन। भगवानको नाम जप तपाईँले भगवानको नाम लिनु पर्यो, नियम त्यस्तो केही पनि छैन र समय पनि केही तोकिएको छैन। बिहानै जप्नुपर्छ, बेलुका मात्रै जप्नुपर्छ, दिउँसो मात्रै जप्नुपर्छ। तपाईँले नियमित काल सततम कीर्तयन्तु माम। नियमित भनेको के हो? डेली, हरेक क्षण क्षणमा भगवानको नाम याद गर्नुपर्छ। त्यसैले एतादृशी तव कृपा भगवान ममापि। हे भगवान, हजुरले मलाई यस्तो कृपा गर्नुभएको छ, यस्तो शक्ति प्रदान गर्नुभएको छ आफ्नो नामभित्र, तर पनि के गर्नु? दुर्दैव मिदृशमिह जनिनानुराग। तर के गर्नु, मेरो हजुरको नामप्रति कुनै अनुरागै छैन। नाम जप गर्नु सिद्ध्याउनलाई गरिन्छ। सोह्र नाम, सोह्र माला जप गरिँदैन हामीले, सोह्र नाम अपराध गरिन्छ, सोह्र माला अपराध गरिन्छ, नाम अपराध। हेर्नुहोस्, नाम अपराध अब छन् के अरे, वैष्णव निन्दा, गुरु अवज्ञा, अनि शास्त्रलाई खण्डन गर्नु आफ्नै तरिकाले। त्यसैले यो नाम अपराध हामीले स्वतः रूपमा गरिरहेको हुन्छ। र अर्को विशेष नाम अपराध भनेको त ध्यानपूर्वक जप नगर्ने, त्यो त झन् वास्तविक रूपमा त्यही भइरहेको छ, श्रद्धा नै छैन। लास्टको के हो 10 नाम अपराधको लास्टको? नामप्रति पूर्ण श्रद्धा नराख्नु र भौतिक विषयवस्तुप्रति आसक्त भइराख्नु। त्यसैले हामी यो सबै 10 नाम अपराध, हामीले 16 माला जप गर्ने भन्दा 16 माला नाम अपराध गर्छौँ। त्यसले पत्री प्रभुले अस्ति क्लासमा भन्दै हुन्थ्यो, त्यसले we have to very cautious भनेर। त्यसले हामी धेरै बुद्धिमानी तरिकाले यो भगवानको भक्ति गर्नुपर्छ, यो बुद्धिलाई युज गर्नुपर्छ, यो मनको लेभलमा कुद्नु हुँदैन। त्यसले मनलाई भगवानमा चरण कमलमा समर्पित गर्ने, बुद्धिलाई शास्त्रमा समर्पित गर्ने, त्यस विषयलाई हामी पक्का हुन सक्छौँ। श्रील प्रभुपाद की जय। हरे कृष्ण।